मेरो बहिनीको हो, पासाङको हो, अनि यो पनि बहिनीकै हो। गाइस, अहिले चाहिँ हामी यता गुरु रिम्पोछेको केभमा आएको छौँ, तर Hi guys, good morning. आज चाहिँ म र मेरो साथीहरू फार्पिङ जाँदैछौँ। अनि यति लेट भयो, यति लेट भयो, किनकि मेरो अर्को ठाउँमा सामान पनि दिनुपर्ने थियो। लेट भयो। यो भित्रको लुगा पनि मिलाउन आएन क्या मलाई। ऱ्यान्डमली यो भित्र बाँधेर आएको छु। यसो चाहिँ डोल्पाको मान्छेहरू यत्तिकै हेर्ने बित्तिकै थाहा हुन्छ नि त। अनि मैले यो लगाएको छ नि त, अनि यसो हेर्दो रहेछ नि, हाँस्दो रहेछ। अनि मैले नि हाँसिदिएको। र फेरि चिन्नु चाहिँ चिन्दैन कि को हो को हो। हाम्रो प्लान चाहिँ 6:30मा बौद्धमा भेट्ने, अनि त्यसपछि 7 बजेसम्म हामी निस्किसक्ने भनेर प्लान बनाएको थियौँ। तर म चाहिँ घरबाट 7 बजे निस्केको है। हरेक ग्रुपमा एकजना त नमुना निस्किन्छन् होइन यस्तो गर्ने, र यसपालिको चाहिँ म थिएँ। मैले धेरै लेट गराएँ। अनि हामी 7:30मा भेटेँ, ब्रेकफास्ट खायौँ, अनि त्यसपछि निस्क्यौँ।
1 hour later.
अनि हामी चाहिँ यहाँबाट ट्याक्सी बुक गरेर गयौँ। त्यस्तै 1.5 र 2 आवर्समा यता पुग्यौँ। अनि गुरु रिम्पोछेको ठुलो स्ट्याचु भएको ठाउँमा गयौँ। अनि त्यहाँ चाहिँ धेरै बस्न नै पाइँदैन, एक शब्द पनि चुइक्क बोल्न दिँदैन। अनि हामी चाहिँ छिटो छिटो फोटो खिचेर निस्किहाल्यौँ। सबैजना यस्तो गर, सबैजना पासाङ यस्तो गर। त्यता चाहिँ धेरै बोल्न नदिनु र टाइम लिमिट राख्नुको कारण चाहिँ कति धेरै मान्छेहरू छाम बस्दो रहेछ, त्यसरी डिस्टर्ब हुन्छ भनेर हामीलाई छिटो छिटो पठाएको हो। हामी चाहिँ गुरु रिम्पोछेको त्योबाट दर्शन गरेर जाँदैछौँ। त्यहाँ चाहिँ त्यति धेरै बस्न पाउँदैन रहेछ, नो टकिङ। शान्तिले, एकदम मन शान्ति भएर जाँदैछौँ। हल्ला गर्न पाइँदैन यता। नो टकिङ।
सास आयो।
बल्ल बल्ल सास आएर माथि हामीलाई चुक्क पनि बोल्न दिएन। Rules is rules. Even the rule. Huh? ल, हामी चाहिँ गुरु रिम्पोछेको केभमा आइपुग्यौँ। गाइस, अहिले चाहिँ हामी यता गुरु रिम्पोछेको केभमा आएको छौँ, तर सबै बन्द रहेछ। मेरो एउटा टब हरायो। ल, फर the first time रुखमा ओरेन्ज यसरी फलेको देखेँ। I wish I could pick up one. फार्पिङमा त गुम्बाहरू धेरै छ नि त, अनि तीर्थस्थलहरू पनि धेरै छ। हामी चाहिँ घुम्दै गयौँ, दर्शन गर्दै गयौँ। अनि यस्तो गुफामा आइपुग्यौँ कि जहाँ चाहिँ गुरु रिम्पोछेले 3 वर्षसम्म यो गुफामा बसेर ध्यान गर्नुभएको थियो अरे। यो केभमा चाहिँ गुरु रिम्पोछेले 3 वर्षसम्म मेडिटेट गर्नुभएको थियो। घुम्दै जाँदाखेरि यो ठाउँमा आइपुग्यौँ। यो ठाउँमा चाहिँ विशेष गरी साङ्ग्रो बाल्ने, धुपहरू बाल्ने गर्छौँ। अनि हामीले चाहिँ धारचोक पनि लिएर आएको थियो नि त। धारचोक भनेको हाम्रो बुद्धिस्ट कम्युनिटीको झन्डा हो। झन्डा भन्दा पनि it's a praying flag of Buddhist community. अनि हामी चाहिँ अलिकति माथि टुप्पोमा झुन्डाउने भनेको गएको,
योभन्दा माथि हामीले जान सकेनौँ। No energy.
त्यस्तै दिउँसोको 1 बजिरहेको थियो, अनि हल्का भोक पनि लागेको थियो।
Fit check, Pema, fit check. ल, can you tell me त्यो प्राइस, यो यहाँबाट किनेको, यो कम्पनीको यति कस्ट? ल।
पासाङ।
त्यो चाहिँ मेरै हो। यो चाहिँ धाउले। अरू के छ है? भित्रको दिदीको।
ए, पासाङ कम्पनीको यो हो।
कम्पनी।
ए।
यो के हो?
तिम्रो पासाङको भन त।
मेरै हो भन्नु।
दिदीको। दिदीको हो।
अनि?
यो चाहिँ मेरो। यो चाहिँ फुर्पाको।
अनि कानको?
कानको यो मैले हिजो भर्खर किनेको बोधी बिट्सबाट।
हो।
यो जुत्ता पनि मैले हिजो भर्खर किनेको, सक्स नदेखाउनु होला।
ए।
नदेखाउनु होला।
नदेखाउने। ल, मेरो ल।
ल, भन्नुहोस्।
यताबाट दुईजना आएछ, यताबाट।
यो पनि मेरै हो।
हजुर।
यो चाहिँ लास्ट इयर किनेको थियो। अनि यो मेरो बहिनीको हो, पासाङको हो। अनि यो पनि बहिनीकै हो। अनि यो चाहिँ मेरो मम्मीले बनाएर पठाउनु भएको हो।
के?
अनि त्यसपछि यो पनि मेरै हो।
सबै मेरै हो।
अनि घुम्दै जाँदाखेरि यो केभमा आइपुग्यौँ। यो केभमा चाहिँ गुरु रिम्पोछेले 9 वर्ष हो कि 12 वर्षसम्म गुफा बस्नुभएको हो भन्नुभएको थियो। मैले ठ्याक्कै बिर्सिहालेँ, please let me know है if you know. त्यसपछि हामीले लन्च गऱ्यौँ अनि ट्याक्सी बुक गरेर घर फर्क्यौँ। घर बौद्धमा चाहिँ हामी ठ्याक्कै 4 बजी आइपुग्यौँ। त्यसपछि साथीहरू सबै आफ्नो घर गए अनि म आफ्नो काममा आएँ। अनि आजको दिन एकदम रमाइलो भयो। अनि लास्टसम्म हेरिदिनु भएकोमा thank you, bye bye.